नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो उर्लाबारी बजारको नजिकै मङ्गलबारीमा भएको एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ, 11 कट्ठा 9 धुर जग्गा छ। 40 फिटको बाटोमा टच भएको, यो रमिते जाने बाटोमा टच भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। बजारको नजिकै, सुनपकुवा माध्यमिक विद्यालयको पनि नजिकै, सिडिओ कार्यालयको पनि नजिकै भएको यति सुन्दर ठाउँमा भएको यो देखिएको जग्गा हेर्नुहोस्। साइडमा पनि बाटो छ, दक्षिणपट्टि पनि बाटो छ, 20 फिटको बाटो छ र यो पूर्वपट्टिको बाटो चाहिँ 40 फिटको यो रमिता जाने बाटो हो। रमिते पर्यटक क्षेत्र जाने बाटोमा टच भएको 11 कट्ठा 9 धुर जग्गा हेर्नुहोस्। परैसम्म छ सिमाना, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु। यो घरको नजिकसम्म यहाँसम्म सिमाना आउँछ, उत्तरपट्टिको सिमाना। दक्षिणपट्टि बाटो छ, पूर्वपट्टि पनि बाटो छ र पश्चिमपट्टि पनि 32 फिटको बाटो छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा तपाईँले कृषि प्रयोजनको लागि अथवा पछि गएर प्लोटिङ गरेर बेच्नको लागि घडेरी बनाएर बेच्न सक्नुहुन्छ अथवा कृषि फर्म, कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ। कमर्सियल युजको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा यता सुनपकुवा माध्यमिक विद्यालय पनि नजिकै छ, इलाका प्रहरी कार्यालय पनि नजिकै छ, मङ्गलबारे बजारको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको 11 कट्ठा 9 धुर जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, मुख पनि ठुलो छ अगाडिपट्टि, देख्नुभयो, परैसम्म त्यो घरसम्म पुग्छ सिमाना। 40 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको, पूर्व र दक्षिण मोडा भएको घडेरीहरू छ। हेर्नुहोस्, तपाईँले कृषि फर्म, कृषि खेतीहरूको लागि, पशुपन्छी पालनको लागि, फर्महरू बनाउनको लागि अथवा गोदामहरूको लागि, सानो फ्याक्ट्रीहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। अथवा कृषि खेतीहरू गरेर अर्ग्यानिक सब्जीहरू लगाएर अथवा सब्जी खेतीहरू गर्नको लागि पनि राम्रो ठाउँ छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा बाटो, दक्षिणपट्टि बाटो 20 फिटको बाटो खोल्नु भएको छ। यसमा ड्रेन लगाउनलाई काम सुरु भइरहेको छ। यो दुईपट्टि नै ड्रेन लगाउन लागि खनिसक्नु भएको छ। हेर्नुहोस्, नाली खनिसक्नु भएको छ। 20 फिटको बाटो दक्षिणपट्टि र पूर्वपट्टि 40 फिटको बाटो, पश्चिमपट्टि पनि बाटो छ भनेर भन्नुभएको छ। 32 फिटको बाटो छ भन्नुहुन्छ, त्यो पनि तपाईँले बुझ्नु होला। राम्रो ठाउँमा छ। हेर्नुहोस्, यो देखेको जग्गा तपाईँले कृषि खेतीको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। देख्नुभयो, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो कुराहरू पनि वरिपरिको रेट आएर बुझ्नु होला। ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, परैसम्म पुग्छ। त्यो पल्लो आली देख्नुभयो, त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यहाँ थोरै गहिरो छ यो जग्गा चाहिँ। यहाँनिर तपाईँले यहाँ पोखरीहरू बनाउन पनि सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले फन पार्कहरू पनि बनाउन सक्नुहुन्छ। बजारको नजिकै छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा। यहाँबाट थोरै चोसो गरेर भित्रपट्टि पसेको छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टि जग्गा मिलेको जग्गा छ। यो साइडसम्म चाहिँ थोरै भित्र पसेको छ। यो अगाडिदेखिको इलाका प्रहरीका सिडिओ कार्यालय हो र सुनपकुवा माध्यमिक विद्यालय त्यो देखेको। सुनपकुवा माध्यमिक विद्यालय लगभग 300 मिटर डिस्टेन्समा भएको, बजारमा लगभग 1 किलोमिटर थोरै बढी पर्छ यहाँसम्मको डिस्टेन्स। तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। बजारको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा, पर्यटक स्थल रमिते जाने बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, यता बेतिनी सिमसार पनि नजिकै छ। तपाईँ मङ्गलबारेबाट सिमसार जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। तपाईँलाई म मङ्गलबारे चोकबाट हाइवेबाट नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डाइरेक्ट डिल गरेर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले अझै राम्ररी मिलाएर लिन सक्नुहुन्छ। वरिपरिको रेट आएर बुझ्नु होला, त्यो रेटभन्दा तपाईँले सस्तोमा यो जग्गा खरिद गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो रुखको बोट त्यहाँसम्म सिमाना पुग्छ, त्यहाँ पनि बाटो छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यो परदेखिको पिलर गाडेको त्यहाँसम्म सिमाना छ। म तपाईँलाई त्यहाँसम्म पुगेर देखाइदिन्छु। यो पछाडि चाहिँ थोरै चोसो छ जग्गा, अगाडि चाहिँ जग्गा मिलेको छ। हेर्नुहोस्, यो पिलर गाडेको यहाँसम्म सिमाना आउँछ। देख्नुभयो, 11 कट्ठा 9 धुर जग्गा छ। घरहरू छ वरिपरि, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ र फर्महरू पनि गर्न सक्नुहुन्छ, कृषि खेतीहरू गर्न सक्नुहुन्छ, कृषि फार्महरू सञ्चालन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँसम्म सिमाना पुग्छ। यो केराबारीहरू चाहिँ पर्छ। पश्चिमपट्टि पनि बाटो छ भनेर भन्नुभएको छ, त्यो कुराहरू तपाईँले चेक गर्नु होला। सरकारी अमिन ल्याएर जग्गा चेक गरेर, जग्गा नापेर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिएको छु। जग्गा धनीले भनेर सबै कुराहरू मैले भनिदिइराखेको छु, तपाईँले आफैले आएर हेर्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, तपाईँले आफैले डिल गरेर लिन सक्नुहुन्छ यो जग्गा। यता तलतिर थोरै गहिरो छ, हेर्नुहोस्, त्यो देखेको डाँडोसम्म त्यहाँसम्म सिमाना छ, त्यहाँ बाटो छ भनेर भन्नुभएको छ। देख्नुभयो, राम्रो ठाउँमा भएको जग्गा। यतापट्टिको जग्गा चाहिँ एकदमै राम्रो मिलेको छ, यहाँबाट यता पूर्वपट्टिको जग्गा चाहिँ हेर्नुहोस्, हाइटमा छ जग्गा। देख्नुभयो, तपाईँ उर्लाबारी, मङ्गलबारे, मोरङ उर्लाबारी मङ्गलबारे आउनुभयो भने मङ्गलबारीबाट सिमसा जाने बाटो आउनु भने सुनपक्वा माध्यमिक विद्यालय देख्नुहुन्छ। सुनपक्वा माध्यमिक विद्यालयबाट थोरै अगाडि उत्तरतर्फ आउनुभयो भने रमिता जाने बाटो आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको एकदमै सुन्दर जग्गा छ। तपाईँले फन पार्कहरू बनाएर तलतिरपट्टि पोखरीहरू पनि बनाउन सक्नुहुन्छ स्विमिङ पुलको लागि। अब तपाईँलाई म मङ्गलबारीबाट यहाँसम्मको बाटो देखाइदिने। हेर्नुहोस्, महेन्द्र राजमार्ग अहिले एसियन हाइवे धमाधम बन्दैछ। तर पथरीबाट पूर्व आउनुभयो भने उर्लाबारी नपुगिकन मङ्गलबारे देख्नुहुन्छ। हेर्नुहोस्, मङ्गलबारे चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट उर्लाबारी मङ्गलबारे भनेर आउनुभयो भने मङ्गलबारेबाट उत्तरतर्फ यो सिमसार जाने बाटो, यो बाटो लगभग 500 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने त्रिवेणी चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो मदन भण्डारी हस्पिटल हो। हेर्नुहोस्, यो हस्पिटलबाट थोरै अगाडि आएपछि त्रिवेणी चोक देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यो त्रिवेणी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, इलाका प्रहरी कार्यालय जाने बाटो अथवा सुनपक्वा माध्यमिक विद्यालय जाने बाटो भन्नु लगभग 100 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने हेर्नुहोस् यहाँ सुनपक्वा चोक छ। यहाँ हेर्नुहोस्, अगाडि देखेको सिडिओ कार्यालय अथवा इलाका प्रहरी कार्यालय हो। त्यो सिधा बाटो नगएर अब हामी उत्तरपट्टिको बाटो सुनपक्वा माध्यमिक विद्यालयबाट उत्तरपट्टिको बाटो यो सिमसा जाने बाटो लगभग 200 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने उत्तर पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ। बाटो छुटिन्छ थोरै अगाडिबाट रमिते जाने बाटोतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट सिधै बाटो सिमसार जान्छ पर्यटक स्थल। हेर्नुहोस्, यहाँबाट रमिते पर्यटक क्षेत्र जाने बाटो, यो बाटो 300 मिटर तपाईँ उत्तर पश्चिमतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। लगभग 1 किलोमिटर थोरै बढी पर्छ मङ्गलबारे बजारबाट यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, त्यो देखेको घरको सिमाना भएको जग्गा हो। मोरङ जिल्ला उर्लाबारी 2 मङ्गलबारे सुनपक्वा माध्यमिक विद्यालय भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। सुनपक्वा माध्यमिक विद्यालयको नजिकै भएको जग्गा छ, पूर्व मोडा भएको जग्गा छ। पूर्वपट्टि 40 फिटको बाटो छ रमिते जाने बाटो, र दक्षिणपट्टि 20 फिटको बाटो खोल्नु भएको छ। पश्चिमपट्टि पनि 32 फिटको बाटो छ भनेर भन्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेकोभन्दा धेरै सस्तोमा भन्नुभएको छ। 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 11 कट्ठा 9 धुर जग्गा छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.